ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको विषय छ मेरो सोच र अरूको सोच बीचको दूरी। मेरो सोच र अरूको सोच बीचको दूरी जीवनको एउटा गहिरो यथार्थ हो। हामी सबैले आफ्नो सोच, चाहना र दृष्टिकोण अनुसार कर्म गर्छौँ, तर हाम्रो सोचले देखाएको बाटो सधैँ अरूको नजरमा उस्तै हुँदैन। हामीलाई लाग्छ अरूले हाम्रो चाहना अनुसार गर्न सके राम्रो हुन्थ्यो, तर उनीहरूको विचार र कर्म आफ्नै तरिकाले अघि बढिरहेको हुन्छ। त्यस्तै हामीले गरेका काम पनि सधैँ अरूको अपेक्षासँग मेल खान सक्दैन। यही अन्तरले कहिलेकाहीँ असन्तोष जन्माउँछ, चित्त बुझ्दैन, तर यही दूरी जीवनलाई गहिराईमा बुझ्ने अवसर पनि हो। यसले देखाउँछ कि सबैको सोच फरक हुन्छ, सबैको कर्म आफ्ना अनुभव, परिस्थिति र लक्ष्य अनुसार हुन्छ र वास्तविक शान्ति अपेक्षाभन्दा स्वीकारमा हुन्छ। मेरो सोच र अरूको सोच बीचको दूरी भन्नाले मानिसको जीवनमा देखिने स्वाभाविक भिन्नतालाई जनाउँछ। प्रत्येक व्यक्तिको अनुभव, परिस्थिति, शिक्षा, मूल्य र प्राथमिकता फरक हुन्छ। त्यसैले एउटै कुरा हेर्ने दृष्टि पनि फरक फरक हुन्छ। हामी चाहन्छौँ कि अरूले हाम्रो सोच अनुसार काम गरून्, तर उनीहरूको सोचाइ आफ्नै हिसाबले हुन्छ। त्यस्तै हाम्रो काम पनि सधैँ अरूको अपेक्षासँग मेल खान्न। यही अन्तरलाई नबुझ्दा असन्तोष र टकराव उत्पन्न हुन्छ। तर यदि यसलाई स्वाभाविक मानेर स्वीकार गर्ने हो भने यसले आपसी समझदारी र सहयोग बढाउँछ। यसरी सोचको दूरीलाई समस्या होइन, आपसी सामञ्जस्य र जीवनलाई सहज बनाउन सक्ने अवसरको रूपमा लिन सकिन्छ। समस्या हाम्रो जीवनमा प्राय असन्तोषको जरा हाम्रो अपेक्षा र वास्तविकता बीचको अन्तरमा पाइन्छ। हामी सोच्छौँ कि अरूले हाम्रो चाहना र दृष्टिकोण अनुसार काम गर्नेछन्, तर व्यवहारमा प्रत्येक व्यक्ति आफ्नो अनुभव, प्राथमिकता र सोच अनुसार कर्म गर्छ। यसैले हामीले गरेका काम पनि अरूको अपेक्षा अनुसार नहुन सक्छ। यस्तो अवस्था सामान्य हो, तर जब हामी यसलाई स्वीकार गर्न सक्दैनौँ तब असन्तोष, झैझगडा वा मानसिक दबाव उत्पन्न हुन्छ। वास्तवमा समस्या कर्म वा व्यक्ति मात्रमा होइन, हाम्रो अपेक्षामा रहेको हुन्छ। अन्तरको कारण हामीले अरूको व्यवहार वा निर्णय बुझ्न नसक्नुको मुख्य कारण सोच र अनुभवमा रहेको भिन्नता हो। प्रत्येक व्यक्तिको अनुभव फरक हुन्छ, त्यसैले एउटै परिस्थितिमा पनि मानिसले फरक दृष्टिकोण अपनाउँछ। परिस्थिति फरक हुनुले निर्णय र कर्ममा प्रभाव पार्छ र सोच्ने शैली तथा प्राथमिकता पनि फरक फरक हुन्छ। कसैलाई एउटै कुरा अत्यन्त महत्त्वपूर्ण लाग्दा अर्कोलाई त्यही कुरा सामान्य मात्र लाग्न सक्छ। यस्ता भिन्नताहरू स्वाभाविक हुन् र जीवनको सामान्य हिस्सा हुन्। यसलाई स्वीकार गर्नाले हामी अरूको दृष्टिकोण बुझ्न र सहकार्यमा सजिलो अनुभव गर्न सक्छौँ। समाधान। समस्याको समाधान अपेक्षा कम गरेर स्वीकारको अभ्यास गर्नमा छ। हामीले अरूको सोच वा प्रतिक्रिया नियन्त्रण गर्न सक्दैनौँ, तर त्यसलाई समझदारीपूर्वक बुझ्न र सम्मान गर्न सकिन्छ। फरक दृष्टिकोणलाई सकारात्मक रूपमा लिनु, संवाद र सहकार्यमा ध्यान दिनु र आफ्नै कर्ममा केन्द्रित रहनु जीवनलाई सहज बनाउँछ। जब हामी आफ्नै प्रयास र कर्ममा ध्यान केन्द्रित गर्छौँ र अरूको प्रतिक्रिया वा सोचको नियन्त्रण गर्ने प्रयास छोड्छौँ, तब मानसिक शान्ति, आत्मविश्वास र सम्बन्धमा सामञ्जस्य बढ्छ। स्वीकृति र समझदारी नै शान्तिको वास्तविक बाटो हो। व्यवहारिक जीवनमा सामना गर्ने उपायहरू। अपेक्षा घटाउने। हरेक व्यक्ति फरक छ, फरक सोच र अनुभव छ। अरूको काम आफ्नो सोच अनुसार नहुँदा चित्त नबुझ्ने समस्या सामान्य हो। सोच्नुहोस्, म अरूलाई परिवर्तन गर्न सक्दिनँ, म केवल आफ्नो कर्म र प्रतिक्रिया नियन्त्रण गर्न सक्छु। दोस्रो, सकारात्मक दृष्टिकोण बनाउने। अरूले गरेको काममा दोष खोज्नुभन्दा त्यसबाट सिक्ने कुरा खोज्नु। उदाहरण, अरूले तपाईँले चाहेको अनुसार काम नगरे पनि उनीहरूले अर्को दृष्टिले योगदान गरिरहेका छन्। 3, संवाद र समझदारी बढाउने। आफ्नो अपेक्षा स्पष्ट रूपमा व्यक्त गर्नुहोस्, तर अरूलाई पनि आफ्नो तरिका अपनाउन स्वतन्त्रता दिनुहोस्। 4, सन्तुलित कर्ममा ध्यान दिने। आफ्नो काममा पूर्णता र जिम्मेवारी राख्नुहोस्। फलको मोह कम गर्नुहोस्, केवल कर्मलाई शुद्ध र नियतपूर्ण बनाउनुहोस्। आध्यात्मिक अभ्यास मार्फत मन हल्का बनाउने। कर्म र फलको भेद बुझ्ने। शास्त्रमा भनिएको छ, कर्म गर्नु हाम्रो कर्तव्य हो, फल हाम्रो नियन्त्रण बाहिर छ। मनले फलमा आसक्ति घटाएपछि चित्त बुझेको अनुभव हुन्छ। ध्यान र स्वाध्याय अभ्यास।
दिनमा केही समय आफ्नो कर्म र सोचलाई निरीक्षण गर्नुहोस्। सोध्नुहोस्, म यो कर्म किन गर्दैछु? के मेरो उद्देश्य शुद्ध छ? यसले मन शान्त र स्पष्ट हुन्छ। तेस्रो, सहनशीलता र करुणा अभ्यास। अरूले चाहे अनुसार नचल्दा क्रोध, रिस वा चित्त नबुझाइ उत्पन्न हुन्छ। सम्झनुहोस्, सबैले आफ्नो दृष्टिकोण अनुसार कर्म गर्छन्। उनीहरूलाई पनि मन शान्त र सहज राख्ने दृष्टिले हेर्नुहोस्। सन्तुलन र आत्मविकास विश्वास विकास। आफूले गर्न सक्ने कर्ममा ध्यान दिनुहोस्। अरूको नियन्त्रण गर्ने प्रयास नगर्नुहोस्। यसले मानसिक शान्ति र आत्मविश्वास बढाउँछ। निष्कर्ष, हाम्रो सोच र अरूको सोच बीचको दूरी स्वाभाविक र अपरिहार्य हो। यसलाई असन्तोषको कारणको रूपमा होइन, आपसी समझदारी बढाउने अवसरको रूपमा लिन सकिन्छ। जब हामी फरक दृष्टिकोणलाई स्वीकार्न र बुझ्न तयार हुन्छौँ, तब जीवनमा सामञ्जस्य, शान्ति र सन्तुलन स्थापित हुन्छ। सोच र सोचबीचको यो दूरीलाई अवरोध होइन, सम्बन्ध र संवाद सुधार्ने पुलका रूपमा प्रयोग गर्दा हाम्रो व्यक्तिगत र सामाजिक जीवन दुवै सहज र सुखद र फलदायी हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि यो उपयोगी लागेमा सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।